अक्षय तृतीया भनेको हिन्दू तथा जैन परम्परामा मानिने अत्यन्त शुभ दिन हो। अक्षय भनेको कहिले पनि नष्ट नहुने, सधैँ बढिरहने भन्ने अर्थ हुन्छ। यस दिन गरिएको पुण्य, दान, जप, तप अर्थात् अक्षय अर्थात् अनन्त फल दिने विश्वास गरिन्छ। धार्मिक विश्वाससँगै यसले केही वैज्ञानिक आधारहरू पनि देखिन्छन्, जस्तै मौसम र शरीरको सम्बन्ध। अक्षय तृतीया सामान्यतया वैशाख महिनामा पर्दछ, जुन समयमा हावा अत्याधिक हुन्छ र गर्मी अलिअलि हुन्छ। यो समयमा शरीरमा पानीको कमी, डिहाइड्रेसन, थकान, कमजोरी बढ्दै जान्छ। त्यसैले परम्परामा पानी, फलफुल, सातु र शीतल वस्तुहरू दान गर्ने चलन छ। यसले वास्तवमै समाजमा स्वास्थ्यको लागि सहयोग पुर्याउँछ। दान र पुण्य गर्दा मानिसको मस्तिष्कमा डोपामिन, खुसी दिने हर्मोनहरू बढ्दै जान्छ। यसले तनावहरू घटाउँछ र मनलाई शान्त बनाउँछ। यसरी दान केवल धार्मिक मात्रै होइन, हाम्रो मानसिक स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक हुन्छ। गर्मीको समयमा धेरै मानिसहरू कमजोर देखिन्छन्। गरिब वर्गमा पनि हामीले पानी खान दिनु समाजमा सहयोग र समानता बढ्दै जान्छ। यसले सामूहिक रूपमा सामाजिक स्थिरता कायम गर्दछ। अक्षय तृतीयाको दिनमा हामीले जल दान गर्न सक्छौँ, जसले गर्दा हामीले प्यासी मानिसहरूलाई पानी दियौँ भने हामी गर्मीमा यो एकदमै उपयोगी दान हुन्छ। त्यसै गरेर फलफुलको दान हामीले खरबुजा, काँक्रा आदि, जसले हाम्रो शरीरलाई चिसो र पोषण दिन्छ। अन्न र खाद्यान्न, चामल, दाल, घिउ यस्ता दीर्घकालीन सहयोगहरू। त्यस्तै हल्का गर्मीमा हुने लुगाहरू, कपडाहरू, जसले आवश्यक परेका व्यक्तिलाई राहत प्रदान गर्दछ। त्यस्तै धार्मिक दानहरू, भगवानको पूजा, जप, तप, ब्राह्मण वा आश्रमहरूमा गएर हामीले सहयोग गर्न सक्दछौँ। दानको महत्त्व केवल कर्म शुद्धि गर्ने मात्रै होइन, दानले हाम्रा नकारात्मक कर्महरूलाई घटाएर सकारात्मक ऊर्जाहरू बढाउँदै जान्छ र हामीलाई आत्मिक शान्ति हामीले पाउन सक्छौँ। दान गर्दा मैले कसैलाई सहयोग गरेछु भन्ने अनुभूति हामी भित्र आउनु नै एउटा गहिरो सन्तुष्टि हुन्छ। दानले समाजमा सहयोग र प्रेम, दया फैलाउँछ। आध्यात्मिक दृष्टिले जति हामी दिन्छौँ नि त्यति हामीलाई नै फर्केर आउँछ। यो ऊर्जा आदान प्रदानको एउटा यस्तो नियम हो कि अक्षय तृतीया केवल धार्मिक दिन मात्रै होइन, स्वास्थ्य, समाज र मनोवैज्ञानिकसँग जोडिएको एउटा वैज्ञानिक र मानवीय परम्परा हो। पानी दिनु भनेको जीवन दिनु जस्तै हो, खाना दिनु भनेको ऊर्जा दिनु र दया देखाउनु भनेको मानवता जोगाउनु हो। त्यसैले आफ्नो आफ्नो स्तरमा जस्तो सकिन्छ दान।